मेरो मम्मीको बर्थडे हो। सो हामी चाहिँ मम्मीलाई चाहिँ सरप्राइज दिनको लागि चाहिँ बर्थडे सेलिब्रेसन गर्नको लागि चाहिँ हामी आज गोर्खा जाँदैछौँ।
हामी खेले
रुनु भयो क्या? म आइहाल्छु नि। त्यसै हाम्रो फ्यामिलीले नि हजुरलाई धेरै मिस गर्नुहुन्छ मम्मी, किनकि ल फेरि तिमी त्यसै।
बाबा
मेरो मम्मी अहिलेसम्म बर्थडे सर्डे केही अहिलेसम्म इभन हामीलाई थाहा पनि थिएन, अब थाहा भएकै नानीले गर्दा हो होइन। नानीले चाहिँ लुगा चाहिँ प्याक भइसकेको छ झोलामा चाहिँ। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज सबैजनालाई फर्स्टमा good morning guys, good morning. अनि टक्क लाएर चाहिँ अनि मैले चाहिँ भर्खरै नानीलाई छोडेर चाहिँ आएको। नानीको मर्निङ ड्युटी थियो अनि नानीलाई चाहिँ छोडेर चाहिँ आएँ। बिहान बिहान वेदर चाहिँ कुल छ, चिल छ, पानी पानी पर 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 जस्तो भइरहेछ। अनि हाम्रो चाहिँ अब यहाँ चाहिँ मान्छेहरू आएर चाहिँ घर बनाएर बस्ने गाइज, खेतीहरू गर्ने र यहाँ चाहिँ अब त्यही भनेको छ। अनि त्यही हो, म चाहिँ भर्खरै उठेको। अनि तपाईँहरूलाई थाहा पाइसक्नु भयो होला भिडियोहरू के सम्बन्धी हो, के हो, कसो भनेर। सो गाइज अनि भोलि चाहिँ अनि अब मेरो मम्मीको, मेरो गोर्खा मम्मीको चाहिँ बर्थडे हो। सो हामी चाहिँ मम्मीलाई चाहिँ सरप्राइज दिनको लागि चाहिँ बर्थडे सेलिब्रेसन गर्नको लागि चाहिँ हामी आज गोर्खा जाँदैछौँ, म र नानी चाहिँ गाइज है। अनि त्यही हो, जस अहिलेसम्म मम्मीले चाहिँ अहिले कति मम्मी अब 60 वर्ष 60 वर्ष पुग्नुहुन्छ क्या मम्मीले अहिलेसम्म बर्थडेहरू म केही मनाउनु भएको छैन। हामीलाई थाहा पनि थिएन बर्थडे कहिले के भनेर। अनि यसपालि चाहिँ अब नागरिकताहरू हेरेर चाहिँ I mean त्यो सबै कुराहरू चेक गरेर चाहिँ हेर्दाखेरि चाहिँ यसपालि चाहिँ मम्मीको बर्थडे रहेछ। अनि के अरे यसपालि चाहिँ भन्नाले बर्थडे चाहिँ जेठको 7 गते रहेछ। सो अनि आज जेठको 6 गते, अनि आज हामी गोर्खा जाँदैछौँ। अनि मम्मीहरूलाई चाहिँ केही पनि भनेको छैनौँ, बाबा मम्मीले केही पनि भनेको छैनौँ। दाईसँग चाहिँ कुरा भएको छ, दाई दिदीसँग चाहिँ कुरा भएको छ। हामी आज आउँदैछौँ सरप्राइज दिनको लागि चाहिँ, अनि भोलि सेलिब्रेसनको लागि भनेर चाहिँ गोर्खा आएको भिडियो त नेक्स्ट भिडियोमा, नेक्स्ट भ्लगमा आउँछ, नेक्स्ट भिडियोमा आउँछ होइन। त्यही गाइज। अनि हुन्छ नि मेरो मम्मी अहिलेसम्म बर्थडे सर्डे केही अहिलेसम्म इभन हामीलाई थाहा पनि थिएन, अब थाहा भएकै नानीले गर्दा हो होइन। नानीले चाहिँ मम्मीको नागरिकता चेक गर्दाखेरि चाहिँ अनि जेठको 7 गते रहेछ। अनि मम्मीको चाहिँ अब यसपालि चाहिँ हामी फ्यामिलीहरू बसेर चाहिँ यसपालि चाहिँ हामी सबैजना मिलेर बर्थडे सेलिब्रेसन गर्नेवाला छौँ घरमा चाहिँ आज गोर्खामा चाहिँ। त्यही हो, मेरो मम्मीलाई जन्म एडभान्समै ह्याप्पी बर्थडे भन्न चाहन्छु मम्मी, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना एडभान्समै मम्मी। अब तपाईँ 60 वर्ष पुग्दै हुनुहुन्छ क्या, 60 कि मम्मी 21 सालको हो मम्मी होइन, 21 भनेपछि त 60 नै पुग्नु भयो, अहिले 81 हो नि त। अनि ए 82 कि 81 हो, 82 हो, 60 पुग्नु भएछ। अब 60 पुरा भएर अब 61मा लाग्नु हुने कि के हो खै म राम्रोसँग बुझेन। त्यही हो मम्मी, अब 60 वर्ष 60 61 वर्ष पुग्नु भइसक्यो मम्मी। बुढी, मेरो मम्मी त एकदम बुढी हुनु भइसक्यो बिचरा, देख्दा मात्र हँसिली एकदम हुन्छ नि ऊ हो, तर एकदमै एकदम बुढी हुनु भइसक्यो। अब 60 वर्ष भनेको त एकदमै अब हुन्छ नि बुढी त हो नि, बाबा 62 63 पुग्नु भइसक्यो। अनि त्यही हो, अब यो खुसीको सँगसँगै अब अर्को दुःखको कुरो पनि छ, अर्को दुःखको कुरो पनि छ गाइज। अनि अब यहाँको पोखराको मम्मी, मेरो सासू मम्मी अब मुस्ताङ जाँदै हुनुहुन्छ, सायद अब भोलि जानुहुन्छ होला उहाँहरू चाहिँ। आज चाहिँ अब हामी जाने नत्र फेरि मम्मीहरू खास आज जाने भन्नुभएको थियो। अनि आज फेरि 3 बास हुने भयो नि त। अनि तिन बास हुने भएको कारणले गर्दाखेरि चाहिँ मम्मीहरू चाहिँ भोलि जाने कुरा भएको छ। हामी आज जान्छौँ, हामी पनि आज जान्छौँ, भोलि सेलिब्रेसन गर्छौँ, पर्सि फर्किन्छौँ। नानीको छुट्टी छैन गाइज, त्यही अनुसारले म्यानेज गरेर जान लागेको हो। त्यो मेन भनेको चाहिँ मम्मीको बर्थडे चाहिँ बर्थडे मेन भनेको मम्मीको बर्थडे सेलिब्रेसन गर्नको लागि चाहिँ मेन नै त्यही हो है। किनकि मेरो मम्मीले अहिलेसम्म मनाउनु भएको छैन, इभन मेरो मम्मीलाई जन्मेको ऊ पनि थाहा थिएन क्या, मम्मीले नागरिकता हेर्नु भएको थिएन है। अनि त्यही भएर गाइज यसपालि अब चाहिँ मम्मीको बर्थडे सेलिब्रेसन गर्न चाहिँ हामी गोर्खा जान्छौँ है। कस्तो लभली देखाएको छ भ्यू है, हेर्नु न, दामी देखाएको छैन, कस्तो लभली देखेको है। ए अनि त्यही हो, जस मम्मीको बर्थडे सेलिब्रेसन गर्न चाहिँ आज हामी गोर्खा जाँदैछौँ। नानी मर्निङ ड्युटी सकेर अनि हामी बल्ल जान्छौँ।
मैले कपाल काट्न पनि गाइज हेर्नु यस्तो बिग्रियो कपाल है। अनि अब मेरो सासु मम्मी पनि अब जाँदै हुनुहुन्छ अब है। मम्मी अब 6 महिना, अब 6 महिना 7 महिना पोखरा आउनुहुन्न। मम्मी यहाँ बस्नुन्जेलसम्म एकदम रमाइलो भइरहेको थियो। अब यहाँ म, भाउजू, एरिन, नानी मात्र चारजना मात्र हुन्छ। म अब चाहिँ क्यामेरा अन गर्छु। अनि त्यहाँबाट चाहिँ अब मम्मीहरू पनि अब सायद आज जाने भन्नुभएको थियो, तर आज जानु भएन किनकि 3 मास हुने भएको कारणले गर्दाखेरि चाहिँ भोलि जानुहुन्छ मम्मीहरू चाहिँ। मम्मीहरू खै भोलि जाने कुरा भएको छ। Hello mummy, good morning. खास मैले मम्मीलाई इन्ट्रो हान्न सँगै बोलाएको, तर मम्मीले मुख धुनु भएको छैन भनेर गाइज इन्ट्रो हान्न आउनु भएन। हेर्नु त तपाईँहरूलाई यस्तो गरिदिनुहुन्छ मम्मीले, हेर्नु त। अनि अब त्यही हो, अब मम्मीहरू पनि अब तपाईँको भोलि जाने हो। अब गाइज तपाईँहरूले मम्मीलाई अब 6 महिनापछि मात्रै देख्नुहुन्छ, 6-7 महिनापछि। होइन, हामी बेला बेला त आइहाल्छौँ नि उता त।
6 महिनाको भिसा आएको छ अस्ट्रेलियाबाट, अस्ट्रेलिया जाने हो के?
अनि अब मम्मीहरू जाँदै हुनुहुन्छ होइन, राम्रोसँग जानुहोस् है।
असारमा आउनुहुन्छ बाबासँग।
बाबा त आउनुहुन्छ
बाबासँग आउनुहुन्छ मम्मी के गर्नु बस्ने हो? बाबा जानलाई पो मम्मी जानुभएको।
ए हो,
अँ
त्यही भन्दा
ओके। न त हामी अब एक
ल त्यही हो गाइज। अनि अब चाहिँ
तिमीहरू गएर उहाँ बसेर त मम्मी बस्छ नि,
गइदिउँ कि है। अनि त्यहाँबाट चाहिँ त्यही हो। अब
सबैलाई एक्लै खाना पकाउनु पऱ्यो।
भाइको बाबाले मलाई आइसक्रिम दिन्छ।
कसले
भाइको बाबा।
ब्याग बोक्नु पर्न
लैदिनु पर्छ सानो, जाने हो मसँग जाने हो? जाऊ माथिबाट चाबी ल्याऊ, जाऊ जाऊ माथि टेबलमा चाबी छ, चाबी ल्याऊ जाऊ।
जान्न यो जुत्ता लाख।
के हुन्न, के हुन्न के, जाऊ जाऊ माथि कोठामा चाबी छ टेबलमा।
अह अह
ल त्यसो जाऊ, ल जाऊ, हिँड्दै जाऊ ल, हस् ल। सो गाइज अनि अहिले चाहिँ एरिन बेबी आऊ त,
किन?
यहाँ आऊ न, ल चुप्प गर ल, बाई बाई।
किन? Bye bye.
ल राम्रोसँग जाऊ ल। ल
फुपू पुसाउ त पर्सि निकै वर्ष भेट्छ।
हामी त अब आज उता जाने हो, गोर्खा जाने हो। Bye bye. Sofa अनि टक्क लाएर अहिले चाहिँ अब मैले चाहिँ अब सामानहरू प्याकिङ गर्नुपर्ने हुन्छ है। टक्क लाएर झोलामा चाहिँ सामानहरू प्याक गर्नुपर्ने हुन्छ गाइस, के के लाने भन्ने भनेर चाहिँ टक्क सामानहरू म प्याक गर्छु अहिले चाहिँ होइन। सामानहरू प्याक गर्छु अनि प्याक गरेपछि भेट्छु ल तपाईँहरूसँग चाहिँ। म तपाईँहरूलाई के के प्याक गरेर सबै देखाउँछु, देखाउन चाहिँ होइन। सामान प्याकिङ गर्नु पऱ्यो नि त। अनि अब के के लाने भनेर चाहिँ तपाईँहरूलाई म देखाउन पर्ने हुन्छ गाइस। तपाईँहरूलाई देखाउँछु, म देखाउँछु सबै। यो धको लुगाहरू एकदम भद्रगोल छ क्या गाइस यार, यो धको लुगाहरूले गर्दाखेरि एकदमै भद्रगोल भइरहेछ है। अब धेरै दिन त बस्सिनँ, त्यहाँदेखि एक दुई दिन हो। अब एक दुई दिन बस्नु लागि पनि अब सामान त प्याकिङ गर्नु पऱ्यो होइन। अब हे अब एक दिन घर बस्न के के नै गर्ला, के के नै गर्ने, यस्तो गऱ्यो भन्नु होला, फेरि त्यस्तो नभन्नु होला, किनकि लाउने लुगा त लाउनु पऱ्यो नि त, लाएर जाने लुगा लाउने लुगाहरू टक्क एउटा यो पान थियो, एउटा यो पान लाएर जान्छु जान चाहिँ है। ल अहिले भेट्छु ल सामान प्याक गरेपछि। फ्याम है लुगा प्याक गर्न लाग्यो, ठ्याक्क लुगा प्याक गर्दा गर्दा गर्न पनि लागेको थियो, गर्दै थिएँ भनौँ न। ठ्याक्क फेरि उता सोरुमबाट चाहिँ फोन आयो है, स्कुटर पास गर्न पर्ने भयो, ल तपाईँ तुरुन्त आउन पर्ने भयो, छिटो आउन पर्ने भयो भन्नुभयो दाइले चाहिँ। अब फेरि म सोरुम जान लाग्यो है। अब भनौँ न लाइक अब के अरे प्याकिङ चाहिँ अहिले गर्न पाएन, प्याकिङ अहिले नै अब नानी आएपछि नै प्याकिङ गर्छु म, अहिले चाहिँ प्याकिङ गर्दिनँ। सो हेर्दै गर्नु होला, stay tune, bye bye. So fam है अब चाहिँ म निस्किन लागेको है। यहाँबाट के के सामान पर्छ, मेरो नागरिकताहरू पर्छ होला र, नागरिकता पऱ्यो भने फोटोकपी सबै हो कि के हो यार, नागरिकता सागरिकता पर्छ पर्दैन त थाहा नै भएन यार। नागरिकताहरू पर्छ भने चाहिँ हाल्नु पऱ्यो है, त्यहाँदेखि हाल्यो भने काम लाग्छ नि त नागरिकता भन्ने चिजहरू, त्यही भएर हो के अरे। मेरो त यहाँ छ, मेरो बुढीको नागरिकता कता छ यार? ए त मेरो बुढीको रहेछ यार। Where is my नागरिकता? मेरो नागरिकता चाहिँ छैन क्या खास। अब बिल पास गर्ने त सबै नानीकै नाममा हो, सायद नानीको भएपछि हुन्छ होला जस्तो लाग्छ है गाइज, मलाई चाहिँ थाहा छैन। मेरो त पक्कै पर्दैन होला यार, 20 रुपियाँ पनि हाल्नु पऱ्यो गोजीमा यार। अनि निस्किन लागेको म चाहिँ है।
बिल बुक पास गर्नलाई अनि स्कुटर पास गर्नलाई पास गरेको छैन नि त, अनि जस्तोको त्यस्तै छ क्या, पास केही पनि गरेको छैन। अनि फेरि अब लगभग लगभग 35 दिन पुगिसक्यो नि त, अनि अन्त फेरि कपालले ल्याङ गर्छ क्या, अनि त्यही भएर निस्किन लागेको अहिले चाहिँ। अनि बाबा वहीँ हुनुहुन्छ सोरुममै। मम्मी म निस्केको ल अहिले, ल सो निस्किन्छु म चाहिँ। यस्तो कस्तो यो चप्पलको मिलाउँछ क्या, दिदी त बिजी छ काममा, डिस्टर्ब गर्दिनँ म। सो है फ्याम निस्किन लागेको, सिधै अब उतैतिर गएर भेट्छु ल। म नि अहिले चाहिँ म यहाँ सोरुममा आएको, अनि सोरुममा आएर चाहिँ त्यो बिल बुक त्यो ऊ गर्नको पास गर्नको लागि चाहिँ म त्यहाँ चाहिने कागजहरू सबै यहाँबाट लिएर जान लाग्छु। यहाँबाट अब म सोरुम जान्छु, अनि एउटा दाइको नम्बर दिनुभएको छ, त्यो दाइलाई म कल गर्छु, अनि त्यो दाइलाई कल गरेर भेट्छु है। ल अनि अब के के हो, कता कता के के हुन्छ, कसो हुन्छ तपाईँहरूलाई म भिडियोबाट देखाइ नै हाल्छु। अनि अहिले ठ्याक्कै 12 बज्न लागिसकेको छ, अब 1 बजेपछि तपाईँहरूको दिदीको पनि छुट्टी हुन्छ है, हेर्दै गर्नु होला, स्टे ट्युन बाई। अनि अहिले चाहिँ म यहाँ यस कार्यालयमा छु, अनि यहाँ चाहिँ अनि अब स्कुटर चेक गर्न पनि हुन्छ अरे, अनि उताभित्र लगेर चाहिँ स्कुटर चेक गर्न पनि हुन्छ मैले चाहिँ होइन। अनि यो फाइल चाहिँ मलाई त्यहीँबाट सोरुमबाट दिएको फाइल हो चाहिँ। अनि अब खास अब यो स्कुटर चाहिँ अब हुन्छ नि त्यो अब त्यो यसको लागि चाहिँ अब त्यो नागरिकता फोटोकपीहरू सबै चाहिन्छ अरे। अब तर खै अब के गर्छ कुनि, त्यहाँभित्र जान्छु म, त्यहाँ जान्छु स्कुटर चेक गर्नको लागि चाहिँ। ल हेर्दै गर्नु होला है। यो स्कुटर यहाँ घाममा बसिरहेको छ, घाममा मस्त घाममा मस्त घाम, त्यहाँभित्र कहाँबाट जाने यार, सोध्नु पऱ्यो त्यहाँ है। ल मान्छेलाई भेट्नु पऱ्यो। मैले चाहिँ मेरो बुढीलाई ल्याइसकेँ होइन। खास नानीले चाहिँ आज नआउने भन्थ्यो, मैले जबरजस्ती गरेर चाहिँ फोटो झिकेँ, अनि फोटो पनि झिकेँ, फोटोकपी पनि झिकेँ नागरिकताको चाहिँ। मैले उसको नागरिकता हालेर आएको थिएँ नि त। अनि स्कुटर चाहिँ अनि अब नानीको नाममै उ गर्ने, किनकि मलाई चाहिँ फाप्दैन, यो वर्ष फाप्दैन भनेको छ कि, अनि त्यही भएर चाहिँ होइन बुढी मलाई चाहिँ यहाँ फेरि लाज मानिरहेको छ, अनि मलाई चाहिँ नफाप्ने भएर चाहिँ मैले चाहिँ यही स्कुटर चाहिँ बुढीको नाममा गर्ने हो है।
होइन कि त डर छ।
ल हेर्दै गर्नु, उता जान्छु अनि उता गएर कामहरू सक्छु, काम सकेर चाहिँ यहाँ आमामामा दायाँ बायाँ मामा सबैमा हान्न पर्दो रहेछ यो चाहिँ, जे होस्। बायाँ दायाँ बायाँ, ल सिग्नेचर हान्नु त मेरो बुढी यति कामको लागि हो खास होइन, बुढीलाई बुढीलाई कुरिरहनु बस्नु परेको, नत्र मैले मेरोबाट मलाई अलिक नफाप्ने भएर क्या, फलामहरू नफाप्ने भएर चादरहरू नफाप्ने भएर चाहिँ बुढीको नामबाट गर्न लागेको। सो फ्याम अनि अहिले चाहिँ घर आइपुगेको है। घरमा आएर चाहिँ अब खाना खान लागेको, कस्तो सबै भिजाइदिन्छु नि त मेरो ज्यान जति। टक्क घरमा आएर चाहिँ है साग अनि खरबुजाको अचार, चटनी, तरकारी, मासु, दाल है टक्क लाएर चाहिँ खाना खान लागेको चाहिँ।
मलाई के के सुर्खेत मम्मी? के के सुर्खेत कानले नरुनु फेरि किन रुनु भएको?
अचार
त्यो मकैको
लभली छ।
मम्मीको त्यो कोलेस्ट्रोल दबाई कस्तो हो र?
सो गाइज अनि अहिले चाहिँ खानासाना खाइसकेँ, अनि यहाँ दिदीले चाहिँ खाना खाँदै हुनुहुन्छ, खानुहोस् है राम्रोसँग। आज त फेरि हामी फेरि आज त
लोकल कुखुरामा जाने भयो होला। अहिले हामी लोकल कुखुरामा जाने भयो होला।
फेरि हामी गाइज अनि भर्खरै खानासाना खाएको यार, खानासाना खाएर चाहिँ अनि अब चाहिँ अब सामानहरू प्याक गर्नुपर्ने हुन्छ है। लु अब कपडाहरू प्याक गर्नु मन
आँसु आउँछ, आँसु आउँछ।
आँसु नै आएन।
नाटक ओभर भयो,
आँसु त मम्मीको आएको थियो गाइज बिहान, के गर्ने अब मैले भिडियो गरेन है।
ओभर एक्टिङ गरेर सही बेटा।
बिहान मम्मी रुनु भएको थियो है, रुनु भएको थियो है, रुनु भएको थियो। यस मम्मी गाइज स्टिल अब अहिले पनि रुनु भइसक्यो। अब नरुनु नरुनु छैन, चस्मा खोल्नु त चाहिँ देखाइदिनु त आँसु। सो गाइज अनि हामी चाहिँ भर्खरै खानासाना खाएर बसेको, अनि बाबाले चाहिँ यहाँ भर्खरै ओभर एक्टिङ भन्नु भइसक्यो बाबाले, अब ठिकै छ। ल अनि त्यही हो, अनि चाहिँ अब लुगाहरू प्याक गर्नुपर्ने हुन्छ गाइज है। अनि भर्खरै खानासाना खाएर बस्यो, ओभरै गर्मी छ।
लास्टै गर्नुहुन्छ मम्मी है। अनि अब सायद अब मम्मीहरू भोलि जानुहुन्छ मुस्ताङ, अनि अब आज हामी गोर्खा जाँदैछौँ। ल अब केही भन्ने हाम्रो फ्यामिलीहरूलाई ल केही भनिदिनु नि त ल। अब
के भन्नु छ र गाइज, अब हामी गइन्छ मुस्ताङ, आज मात्रै होला,
के ल क्यामेरा समाउ, ल समाउ क्यामेरा, ल ल यता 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 पर्खिदिनुहोस् ल।
आज मात्रै होला मेरो ज्वाइँसँग हक गरेर बस्ने है।
अनि
अब भोलिबाट त हामी मुस्ताङ गइन्छ।
मम्मी के अरे
रुनु भयो क्या, म आइहाल्छु नि त्यसै रुनु हुन्न।
यता बाबा नै रुनु भएन
ए म त जिन्दगी रुँदैन।
तपाईँ रुनु भएको थियो एकचोटि, रुनु भएको थियो
अह
बर्थडेमा के
बर्थडेमा।
म त कहिल्यै रुन्न।
त्यही हो गाइज, अब मम्मी
मेरो कमलो मन छैन, मेरो साह्रो मन छ।
अब हल्का इमोसनल हुनुभयो, किनभने अब यत्रो कति हामी 6 महिना पछि होला सँगै छ, अब हुन्छ नि अब त नहोस् क्या फेरि पछि पछि
रुछिन मैले बाबा जस्तो कमाउलो मन छैन।
ल
4 घन्टामा पुगिहाल्यो त मुस्ताङ। स्कुटीमा आइन्छ अन्त सर।
अनि म आउँछु, म उता।
ल ल हामी के थाहा आउन सक्छौँ स्कुटरमा सरेरै।
ए ग्यासको भोलि बिहान बस्यो, भोलि बेलुका यहीँ आइन्छ 4 घन्टामा।
अनि त्यही हो, मम्मी चाहिँ अब अलिकति इमोसनल हुनुभयो।
अँ
अब सायद अब हाम्रो फ्यामिलीले नै हजुरलाई धेरै मिस गर्नुहुन्छ मम्मी, किनकि मम्मी अब खै यता फर्किनु त, यता यता नरहनु न। अब के भने अब जस अब मम्मी जानुभएपछि फेरि मलाई पनि भ्लगमा त्यो भ्लग के अरे अब कसरी गर्ने, कस्तो कताबाट पुऱ्याउने होइन, अनि हुन्छ नि त्यो भ्लग गर्ने त्यो माहौलै क्रिएट हुन्न क्या। अनि अब नानी अब 8 वर्ष 9 वर्ष सुत्दिन्छ, अनि त्यहाँबाट चाहिँ के भयो।
बनाउनु बनाउनु आउँछु बेबी फेरि।
अनि गाइज अब नानी अब 8 वर्षसम्म सुत्दिन्छ नानी, अनि अब भाउजू काममा बिजी हुनुहुन्छ, अनि म हुन्छ नि अब म एक्लै मलाई भ्लगको लागि पनि अलिकति गाह्रो हुन्थ्यो गर्नलाई। अनि अब बाबा बिहानै उठ्ने बित्तिकै मन्डी जानुहुन्छ, अनि म एक्लै हुन्छु भ्लग स्टार्ट गर्नलाई। अनि यस आजको दिनसम्म त अब मम्मी हुनुहुन्थ्यो, अब हुन्छ नि मम्मीले आज नै इन्ट्रो हान्नुहुन्थ्यो, तर के गर्ने मम्मीले मुख नत भएर मम्मी है भन्नु त हो कि होइन,
अहिले पनि त भएन।
अहिले पनि दिनु भएन तर ठिकै छ, नदिए पनि हाम्रो मम्मी सधैँ राम्रै हुनुहुन्छ। अनि ल ल अब चाहिँ केही भनिदिनु ल, नरोकिन भनिदिनु ल। त्यही हो फ्यामिली, अब हजुरहरूले अब मम्मीलाई धेरै मिस गर्नुहुन्छ होला भ्लगमा होइन। म दाइलाई दाइ क्लिप पठाउनु भन्छु, अनि दाइले फेरि पठाउनुहुन्छ, अनि हालेको हो हुन्छ। अनि तिमी फेरि किन नगर्दैन? किन नगरेर ल फेरि तिमी त्यसै
बाबा रुवा गयो नि
बाबा नरुनु न हजुर,
म त रुँदैन कहिले पनि।
बाबा नरुनु न
मेरो त आँसु भनेको यहाँबाट यस्तो निस्किँदै निस्किन्न, आँसु छैन मेरो आँखामा।
छ बर्थडेमा आउँछ हजुरको आँसु। आमा मेरो बुढी पिल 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 किन रहेको पागल साइको। न मम्मी ल त्यो गाइज है,
खाने भएछ क्या मैले मकै त
अहिले एकछिनै भेट्छु ल। अब यहाँ अब मम्मी पनि रुनु भयो, नरुनु न नरुनु
खाने भएछ होला, अलि भएको छैन होला,
ल।
अलिअलि।
सो फ्याम, अनि जस अहिले चाहिँ भन्नुपर्दा चाहिँ अब मेरो बुढीको सबै लुगा प्याक भइसकेको छ। मेरो बुढीको प्याक भन्दा नि मेरो बुढीले जस लुगाहरू चाहिँ झिकिसकेको छ, लाउने लुगाहरू चाहिँ, किनकि मैले अघि प्याकिङ गर्न पाएको थिएन नि त लुगा। अब के अरे त्यो हुन्छ नि एकदमै त्यो बिजी भएर बिजी अब उता यता गएको, अनि त्यो बिल बुकहरूको त्यो उ गर्न पर्ने थियो नि त, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ ऊ भएको थियो। अनि मैले यहाँ लुगा पनि सुकाएको थिएँ अहिले धोएर हो, इस टक्क लाएर लुगा पनि सुकिसकेको छ गाइस है। अब टक्क लाएर चाहिँ लुगा पनि सुकिसकेको छ। अलिअलि चिसो भयो नि के भन्नु, यस्तो लुगा त हल्का यस्तो गर्मी त चिसो लाउनुपर्छ कि भन्नु न, हो कि होइन भनेर हो नि, नभए नि हो भन्नु नि गाइस यार। टक्क लाएर चाहिँ अनि अब नानी चाहिँ भित्र सामान प्याकिङ गर्न पर्ने, के अरे नानी त अब भित्र लुगाहरू झिक्दैछ। मेरो पनि यही नै हो, खास त्यस्तो केही पनि छैन। लुगाहरू लान पनि यसो यसो यही सेतो टी सर्ट नै हो, सेतो लुगै हो। अनि यो प्यान्ट लाउनुपर्छ क्या बुढी है, अहिले जाँदा है यो प्यान्ट हुन्छ है।
हुन्छ
ल गाइज, म त अब लार जाने लुगै यही भयो। अनि यो माथि एउटा ज्याकेट स्याकेट लाउँछु, अनि त्यति भएपछि मलाई काफी भइहाल्यो, जुत्ता लाउँछु। ल सामान चाहिँ लुगा सम्म त बुढी क्यामेरासम्म ल
कति हे मम्मी बर्थडेमा कुर्ता लगाइदिन्छ है, झोरो झोरो देखिन्छ धेरै।
झोलो देखिन्छ होला यता।
सो फ्याम है, अनि टक्क लाएर लगभग चाहिँ लुगा चाहिँ प्याक भइसकेको छ झोलामा चाहिँ है। खासै त्यो हाल्ने लुगाहरू त्यति साह्रै केही पनि, ए सरी यो पनि हाल्नु बाँकी छ। खासै हाल्ने लुगाहरू त्यति साह्रै केही पनि पाएन मैले गाइज है। लुगाहरू हाल्ने भन्दा नि त्यो अब आज गएर भोलि बसेर पर्सि फर्किनु नि त, अब त्यो धेरै दिनको लागि होइन नि त, अनि अब 2 दिनको लागि हो। अनि त्यही भएर चाहिँ लुगा चाहिँ धेरै हालेन गाइज। मैले चाहिँ चप्पल आज जाने मैले निर्णय गरेँ गाइज है। चप्पल र मोजा लाएर चाहिँ अब म फर्स्ट टाइम म गोर्खा जाँदैछु आज। अब चप्पल लाएर गइदिन्छु किन गर्मीमा जुत्ता पनि किन लगाउनु पऱ्यो होइन। अनि टक्क लाएर चाहिँ यो ट्र्याक एउटा टक्क यो डिटुको के लागेको छ टक्क ट्र्याक चाहिँ, अनि track plus track T shirt, अनि माथिबाट चाहिँ मैले के लाउँछु भने चाहिँ मैले माथिबाट उयो लाउँछु, किनकि अलिकति घामबाट चाहिँ हातलाई प्रोटेक्ट गर्नु पऱ्यो नि त, अन्त फेरि हात डढ्छ। अनि प्लस अनि मुखमा चाहिँ यो मङ्की मास्क लाउँछु। कालो थियो, कालोमा चाहिँ हरायो गाइज है, कहाँ हरायो हरायो पत्तै भएन है। ल त्यही नै हो, हेर्दै गर्नु होला। अब एकछिनै भेट्छु है। अनि टक्क लगाएर चाहिँ अनि नानी पनि नुहाएर आइसकेको छ मेरो बुढी चाहिँ। हेलो बुढी, के छ अनि हामी अब किन जान लागेको गोर्खा भनिदेऊ त फ्यामिलीहरूलाई छोटो मिठो।
सो गाइज, बल्ल आजको भ्लगमा म बोल्न पाएँ,
किन अर्को भ्लग बोलाएको थिइनस्?
मतलब कि आज राम्रोसँग बोल्न पाएन नि त।
ए अँ अँ त्यो हो नि त।
अनि अहिले चाहिँ म ड्युटीबाट आएर खानासाना खाएर फ्रेस भइसक्यो, हजुरले देखि नै सक्नुभयो। अनि हामी चाहिँ गोर्खा जान लागेको छौँ। गोर्खा किन जान लागेको भनेर भने चाहिँ अब
भन्न त मैले पनि भनेको छु, तैँले तिमी पनि भन न।
किन जान लागेको भनेर त हजुरहरूले अब थाहा पाइहाल्नुहुन्छ अहिले दिन, मतलब भोलि पर्सिको भ्लगमा अब त्यही थाहा पाइहाल्नुहुन्छ। हामी चाहिँ जान लागेको किन हो भनेपछि चाहिँ हजुरहरूको उत्तम दाईको मम्मी यानि कि मेरो सासु मम्मीको चाहिँ भोलि जन्मदिन हो। अनि पछि चाहिँ अनि जन्मदिन चाहिँ मनाउन जान लागेको हो। फेरि ए यस्तो बुढेसकालमा जन्मदिन मनाउने यस्तो यस्तो भनेर हजुरहरूको मनमा नि हुन्छ भने कसैले फेरि ओहो रमाइलो गर्नुभएछ है भन्ने हुन्छ। अनि अहिलेसम्म चाहिँ मम्मीहरूकोमा अह
अँ त्यहाँ बसेर बोल न। अनि
अहिलेसम्म चाहिँ मम्मीको चाहिँ बर्थडे मनाएकै थिएन। पहिला मम्मीको बाबुहरूलाई कसैलाई पनि थाहा थिएन।
बर्थडे मनाएको पनि थिएन, अनि मम्मी जन्मेको भनेर हामीलाई कसम त
मैले आएर मैले फोटो पोस्ट गरेपछि बल्ल सबले गरेको क्या मलाई त्यो फेस देखाएको क्या।
अँ हो कसम हो गाइस हो। र त्यहाँभन्दा अगाडि चाहिँ मम्मीको चाहिँ त्यो
आमा औँसीमा चाहिँ उयस हुन्थ्यो, तर बाबा मम्मी कसैको पनि बर्थडे उयस हुन्थेन है, हुन्थेन।
नत्र हुन्थेन हुन्थेन त्यो त हुन्थेन कसम
अनि पछि हामी चाहिँ अब जन्म दर्ता ए बिहा दर्ता गर्न जाने बेलामा चाहिँ मम्मीको नागरिकता बाबाको नागरिकतामा हेर्दा चाहिँ मैले मम्मी बाबाको बर्थडे थाहा पाएपछि अझ मैले कतिसम्म नभनेको पछि फर्स्टमा आफूले उयस गरेपछि बल्ल मम्मीको बर्थडे आज हो भनेर बल्ल भनिदिएको मैले बाबुलाई। अनि पहिला बाबाको बर्थडे चाहिँ थाहा थियो, बाबाको बर्थडे पहिला दिदीले उता मेरो अमाजु दिदीले आएर एकचोटि मनाइदिनु भयो दिदी आफैले। अनि पछि फेरि अर्कोचोटि चाहिँ पहिलाको वर्ष चाहिँ बाबु र म भएर चाहिँ म बाबाको बर्थडे मनाऊँ भनेर मनायौँ।
पोहोर।
अनि मम्मीको बर्थडे अहिलेसम्म बनाउन पाएकै थिएन। अनि मैले चाहिँ मम्मीलाई पहिलादेखि नै भन्थेँ कि मम्मी तपाईँलाई मैले एउटा सानो केक भयो भने काटिदिन्छु, ठुलो गर्न नसक्ने सानो भयो भने काटिदिन्छु कि काटिदिन्छु भनेर मम्मीलाई भनेको थिएँ। अनि पछि पहिलाको वर्ष नि त्यस्तै त्यस्तै भएर हामी जान पाएन मम्मीको बर्थडेमा। यसपालि त मैले एक दिन भयो भने जान्छु भनेर चाहिँ मैले एक दिनको छुट्टी लिएर चाहिँ मम्मीको लागि जाँदैछु। अहिले ड्युटी गरेर जानलाई भोलि बर्थडे हो, पर्सि चाहिँ एक दिन छुट्टी चाहिँ लिएछु मैले, भोलि चाहिँ मेरो छुट्टी नै राखेको हो। अनि मम्मीको बर्थडे जान अब बिचरा मम्मीलाई नि, अब मम्मीलाई त अब बिचरा केही म भन्छु न
तर गाइज होइन मैले तर मम्मीले चाहिँ होइन बिचरा अहिलेसम्म मम्मीको जन्मदिन म अहिलेसम्म हामीलाई थाहा थिएन गाइज होइन। तर जसो ऊ आएर चाहिँ पत्ता लगायो, अनि आज अब त्यसको लागि चाहिँ हामी होइन जाँदैछौँ।
यो मम्मीको बर्थडे मनाउनेमा क्रेडिट चाहिँ मलाई जान्छ बेसी भनेर। अनि त्यसो होइन, अनि मम्मीको त अहिलेसम्म बर्थडे मनाएको थिएन। अनि मम्मीले बिचरा अब बाबाको बर्थडे मनाउँदा हामीले बर्थडे मनाइदिँदाखेरि ए मेरो बर्थडे नै मनाइदियोस् भन्ने चाहिँ मनमा हुन्छ, तर हामीलाई भन्न सक्नुहुन्न नि त मम्मीहरूले, त्यो त हामीले बुझ्ने कुरा हो। अनि त्यही मैले मम्मीलाई बिहा गरेपछि नै है, हामीले बिहा गरेपछिको बिहा दर्ता एक महिनामा गरेको थियो भने चाहिँ त्यतिखेरदेखि मैले मम्मीलाई भनेको पुरा गर्नै पाएको थिइनँ। फाइनली यसपालि चाहिँ मैले मम्मीको बर्थडे चाहिँ सानो सानो मतलब यसपालि अब सबैजना भएर चाहिँ बर्थडे सेलिब्रेसन गर्न पाएको छ। अनि मैले मेरो इच्छा पनि पुरा भयो, मम्मीको बर्थडे इच्छा त भयो नि मेरो मम्मीको बर्थडे मनाइदिने, मम्मीलाई खुसी पार्ने, मम्मी खुसीमा हामी खुसी हुन्छौँ भनेर चाहिँ गर्न लागेको छौँ। अनि त्यहीको लागि चाहिँ हामी जान लागेको, स्पेसली भनेको मम्मीको बर्थडेको लागि जान लागेको हामी चाहिँ। अनि सबै दमदार भएर चाहिँ भोलि मम्मीको बर्थडे, भोलि अब भोलि हजुर थाहा पाइहाल्नुहुन्छ अब हामी कसरी बर्थडे मनाउँछौँ भनेर। अहिले चाहिँ हामी अब गोर्खा गएर घरको लागि के के सामान किन्छौँ भनेर हजुरलाई देखाउँछौँ। त्यो पनि मेरो एउटा घरमा लाने चाहिँ मेरो एउटा इच्छा हो। त्यो के हो भनेर हजुरले by the title by the thumbnail थाहा पाइसक्नुभयो, तर त्यो चाहिँ मैले लाने हो। आज म खुसी छु।
त्यसको लागि।
ल त्यही हो फ्याम, तपाईँहरूले सुनिसक्नुभयो तपाईँहरूको दिदीको कुराहरू, दुई चार शब्द उसले बोल्यो है।
के बोल्यो
अनि ठिक छ, जे बोलेर राम्रो छ। अनि त्यही हो। अनि अब चाहिँ म पनि नुहाउन जान्छु। नुहाउनुभन्दा अगाडि चाहिँ मैले भ्लग चाहिँ यति एन्ड गरेर मैले यो फेरि आजै अपलोड गरेर चाहिँ अनि अर्को स्टार्ट गरेर बल्ल घर जान पर्ने हुन्छ है। त्यही नै हो फ्याम, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै हाम्रो आजको ब्लग है, ब्लग हल्का छोटो भयो होला, 25-26 मिनटको भयो होला। के के कस्तो छ तपाईँले यताउति एडजस्ट गरेर मिलाएर हेरिदिनु है। अब फेरि भोलिको ब्लगबाट फेरि लाभ
यस्तो हुन्छ कि हामी सबैले कसैले भिडियो लामो भयो हेर्न झ्याउलायो भन्नुहुन्छ, कसैले भिडियो लामो ल्याउनु भन्नुहुन्छ। त्यही भएर दोधार भएको थियो। हामी डिसिजन लियौँ कि 30 मिनटको चाहिँ भिडियो बनाएर बनाउनै पर्छ जस्तो लाग्छ, किनभने अब 15-20 मिनटको गर्दाखेरि त यत्रो यति पनि हुँदैन कि डेली भ्लगमा त। त्यही भएको भएर चाहिँ 25-30 मिनटको चाहिँ अब बनाउनै पर्छ गाइजहरू, झ्याउ नमानिकन हेरिदिनु भनेर रिक्वेस्ट गरिदिनु।
त्यही नै हो। जस अब मम्मीको बर्थडे स्पेसल मम्मी बर्थडेको लागि सेलिब्रेसनलाई जान लागेको हो मेन भनेको। अनि त्यही माथि घरमा अब दाइ भाउजू बाबु दिदी सबैजना आउनुहुन्छ। दाइ भाउजू त वहीँ घरमै हुनुहुन्छ, दिदीहरू सबैजना आउनुहुन्छ। हामी चाहिँ फ्यामिली मात्र बसेर सेलिब्रेसन गर्ने हो, बाहिर मान्छे कोही आउँदैन। फ्यामिली मात्र सेलिब्रेसन गरेर बसे पनि रमाइलो तरिकाले सेलिब्रेसन गर्नेछौँ। त्यही हो, मम्मीलाई एडभान्समा ह्याप्पी बर्थडे मम्मी। अनि यति भन्दै हाम्रो आजको ब्लग चाहिँ मैले यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नेक्स्ट भिडियोको लागि वेट गर्नु भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye, love you all.